नमस्कार। फेरि पनि नेपालमा बोलिने भाषा परिवार जुन चारवटा भाषा परिवारहरू छन्, भारोपेली, भोट बर्मेली अनि आग्नेय र द्रविडी गरी चारवटा भाषा परिवारहरू बोलिन्छ। जसमध्येका मैले चाहिँ भारोपेली र भोट बर्मेली अथवा चिनिया बर्मेली, भोट चिनिया चाहिँ भाषाको बारेमा मैले बताइसकेको छु पार्ट 2 मा, नसुन्नु भएको भए गएर सुन्नु होला। र यति बेला मैले भने नेपालमा बोलिने आग्नेली भाषा परिवारहरूको चाहिँ सङ्ख्या, वक्ता र यसको प्रयोगको क्षेत्रहरू कहाँ कहाँ छन् भन्ने कुरा म खुलाउन गइरहेको छु। यहाँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर लाभ लिनुहोला भन्न चाहन्छु। र नेपालमा बोलिने जो कतिपय भाषाहरू छन् ती आग्नेली भाषा परिवार अन्तर्गत पर्छन्। नेपालमा धेरै पहिलो चाहिँ आग्नेली भाषा परिवारका भाषा वक्ताहरू जमेर बसेको ऐतिहासिक तथ्यहरू फेला पार्न सकिन्छ। यस परिवारका भाषाहरूले संस्कृतबाट धेरै शब्दहरू सापटी लिएको कुरा भाषाविदहरूले गरेका छन्। जस्तै हाम्रो नेपालमा चाहिँ हाम्रो पनि त तत्सम र तद्भव शब्द भनेर हामी भन्छौँ, तत्सम शब्द हामी संस्कृतबाटै टिपेर ल्याएका हुन्छौँ। त्यस्तै आग्नेलीहरूले पनि संस्कृत भाषाबाट टिपेर ल्याएकै शब्दहरू भन्ने कुरा यहाँ हामी बुझ्न पाउँछौँ। आग्नेली भाषा परिवार अन्तर्गतका भाषाहरू विशेषतः थाइल्यान्ड, भारतमा बोलिन्छ। र बालकृष्ण पोखरेलले नेपालमा बोलिने भोट बर्मेली परिवार अन्तर्गतका धिमाल, मेचे, राँजी, सतार र राई किराँती समूहमा पर्ने सबै भाषाहरूलाई आग्नेली परिवार अन्तर्गत राखेका छन्। तापनि यस परिवार अन्तर्गत पर्ने नेपालमा बोलिने एक प्रमुख भाषा चाहिँ सतार भाषा हो है। र कतिपय विद्वानहरूले यसलाई चाहिँ सन्थाल भनेर पनि चिनाएको पाइन्छ। सतार भाषालाई सन्थाल पनि भनिन्छ। यो सतार अर्थात् सन्थाल पूर्वी तराईको झापा जिल्लामा बसोबास गर्ने सतार जातिहरूको भाषा हो है। झापामा बस्ने कुरो बुझ्नु होला है, केपी ओली भनेर बुझ्नु होला। झापाको चाहिँ के अरे झापालीहरू रहिगए, त्यसको त्यही ठाउँमा बस्ने चाहिँ सतार जातिहरू पनि रहेछन्। अनि भारतको पश्चिम बङ्गाल, अब भारत पश्चिम बङ्गाल त अब त्यो हाम्रो ठ्याक्कै तलपट्टि पर्छ यो झापाको होइन, अनि छुन्छ पनि। अनि पश्चिम बङ्गालको चाहिँ मा पर्ने सन्थाल बसोबास गर्ने, यो सन्थाल भनेको किन हो भने त पश्चिम बङ्गालमा एउटा सन्थाल भन्ने ठाउँ छ कि बसोबास गर्ने चाहिँ सतार जातिहरूको भाषा हो। अनि यो भारतको पश्चिम बङ्गालमा पर्ने सन्थाल अनि परगन्ना सतारहरूको मूल थलो। अनि नेपालमा राजकीय प्रज्ञा प्रतिष्ठानले यस भाषाका शब्दहरूको सङ्कलन गरेको छ है। र अनि यसबाहेक यस सम्बन्धी चाहिँ अन्य अध्ययन चाहिँ धेरै खासै गरिएको छैन। तर भारतमा भने कहिले चाहिँ रोमन, कहिले देवनागरी लिपिमा सन्थाल भाषाका कृतिहरू प्रकाशित गरिएको पाइन्छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा सतार भाषा चाहिँ मातृभाषी भएका मान्छेहरू 49,858 जना थिए। कुरो बुझ्नुलाई, अर्थात् 0.18% रहेको देखिन्छ टोटलको। र आग्नेली भाषा परिवार अन्तर्गतको अर्को भाषा अनि खरिया हो है। चाहिँ यो खरिया कतिपयले यसलाई खडिया भनेर पनि चिन्ने गरिन्छ। यो नेपालको लोपोन्मुख भाषा हो है। यो चाहिँ अब नाश हुँदै गइरहेको भाषा हो। र 68को जनगणना अनुसार यसका वक्ताहरू जम्मा 238 जना, हेर्नुहोस् त लोपै हुने अवस्थामा पो रहेछ त, 238 जना मात्रै रहेको हामीले पाउँछौँ। यो 68को जनगणनामा अहिले बढ्न पनि सक्छन्। यस भाषा परिवारको मुख्य विशेषता भनेको चाहिँ अश्लिष्ट योगात्मकता होइन, अर्ध व्यञ्जन धातुको बाहुल्यता, त्रिवचनको प्रयोग, हाम्रो एक वचन र बहुवचन भन्छन् नि, त्रिवचनको प्रयोग, अनि मध्य सर्गको प्रयोग, अनि शब्दान्तमा चाहिँ शब्दको अन्त्यमा संयुक्त व्यञ्जनको अभाव, त्यस्तो खालको, अनि शब्दोच्चारणमा चाहिँ बालघातको प्रयोग बढी गर्ने, अनि त्यसपछि स्थान भेद अनुसार शब्दको अर्थ र भूमिका परिवर्तन गर्ने, त्यसै गरी पुरुष अनुसार क्रियाभेद नहुने, क्रियाभेद त अब पुरुष अनुसार हुनुपर्ने नि, भएका छन्, भएकी छे हुनुपर्ने नि, त्यस्तो चाहिँ नभएको। यो चाहिँ यसको चाहिँ अलिकति यो आग्नेयभित्र पर्ने चाहिँ मैले भनिसकेँ खडिया, जुन कति खरिया पनि भन्ने गरिन्छ त्यसलाई, कसैले खडिया पनि भन्छन्। सतार र खडिया यी दुईवटा मात्रै भाषाहरू हुन् जसमा चाहिँ यो सतार भाषा चाहिँ 49,858 चाहिँ सतार भाषा बोल्ने, त्यसै गरी 238जना मात्रै फेरि यो खडिया भाषा बोल्ने। यो त थियो छोटो यो आग्नेली भाषा परिवार अन्तर्गत पर्ने नेपालमा बोलिने भाषाहरूको बारेमा थियो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? पक्कै पनि यहाँहरूलाई चाहिँ केही फाइदा पुग्यो होला। यो चाहिँ सोध्न सक्छ, ख्याल गर्नुहोला। धन्यवाद। च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला है त।